नेपालको डिजिटल भविष्य एकदमै तीव्र गतिमा परिवर्तन भइरहेको छ। अबको केही वर्षमा अर्थात् सन् 2030 सम्ममा कुन सिपले सफलता दिलाउला अनि कुनले पछाडि पार्ला? आजको यो विश्लेषणमा हामी यही सफलताको खाका, एउटा ब्लुप्रिन्टको बारेमा कुरा गर्नेछौँ। स्क्रिनमा यो नम्बर हेर्नुहोस् त, 515 मिलियन डलर। यो सन् 2022मा नेपालले IT निर्यातबाट गरेको आम्दानी हो। त्यो पनि एकै वर्षमा 64 प्रतिशतले बढेर। यो केवल एउटा तथ्याङ्क मात्रै होइन, यो त नेपालको लागि विश्वव्यापी मञ्चमा आफ्नो छुट्टै पहिचान बनाउने एउटा सुनौलो अवसर हो। तर त्यो सुनौलो अवसरको पछाडि एउटा तितो यथार्थ पनि लुकेको छ। त्यो के हो भने नेपालमा हरेक 10 जना मध्ये लगभग 7 जनासँग आधारभूत डिजिटल सिप पनि छैन। सोच्नुहोस् त, एकातिर विश्वव्यापी अवसर छ, अर्कोतिर यति ठूलो सिपको खाडल।
हो, यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। सन् 2030 सम्ममा के नेपालले यो अवसरलाई समात्न सक्ला वा यही डिजिटल खाडलमा पछाडि पर्ला? हाम्रो भविष्य कुन बाटोमा जाँदैछ?
वास्तवमा नेपाल अहिले एउटा डिजिटल दोबाटोमा उभिएको छ। एकातिर असीमित अवसरहरू छन् भने अर्कोतिर ठूलो जोखिम पनि। अब हामीले चाल्ने कदमले नै नेपाली जनशक्तिको भविष्य कस्तो हुनेछ भनेर निर्धारण गर्नेछ। यो दुई फरक भविष्यको तस्बिर हो, हेर्नुहोस् त। एकातिर डाटा एन्ट्री र सामान्य कोडिङ जस्ता कामहरू छन्, जुन अब बिस्तारै स्वचालित हुँदैछन्, अनि अर्कोतिर एआई इन्जिनियर र साइबर सुरक्षा विश्लेषक जस्ता भूमिकाहरू छन्, जसको माग एकदमै बढिरहेको छ। यो परिवर्तनलाई बुझ्नु नै हाम्रो पहिलो कदम हो। त्यसो भए यो नयाँ डिजिटल युगमा सफल हुनलाई आखिर के चाहिन्छ त? ल आउनुहोस्, अबको दशकको लागि चाहिने पाँचवटा अत्यावश्यक प्राविधिक सिपहरूको बारेमा विस्तृतमा हेरौँ। पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण, एआई र मसिन लर्निङ। कल्पना गर्नुहोस् त, कुन बाली लगाउँदा बढी फाइदा हुन्छ भनेर भविष्यवाणी गर्ने एउटा सिस्टम वा पर्यटकहरूलाई उत्कृष्ट पदयात्रा मार्ग सुझाव दिने एउटा स्मार्ट एप। यो भनेको एआईलाई केवल एउटा टुलको रूपमा होइन, एउटा सहकर्मीको रूपमा प्रयोग गर्ने कला हो। ल, अब यसमा कसरी अघि बढ्ने त? सुरु गर्नको लागि एआई फर एभ्रीवान जस्ता कोर्सहरू लिन सकिन्छ। त्यसपछि पाइथन र ल्याङचेन जस्ता शक्तिशाली उपकरणहरू सिक्नुपर्छ अनि आफ्नो सिपलाई प्रमाणित गर्न नेपालको बाली उत्पादनको भविष्यवाणी गर्ने जस्तो एउटा वास्तविक प्रोजेक्ट बनाउन सकिन्छ। दोस्रो महत्त्वपूर्ण सिप हो साइबर सुरक्षा। नेपालमा हरेक दिन डिजिटल कारोबार बढिरहेको छ, तर के त्यो सुरक्षित छ त? फिनटेकदेखि लिएर सरकारी प्रणालीसम्म सबैलाई ह्याकरहरूबाट बचाउन यो सिप नभई हुँदैन। एक हिसाबले भन्ने हो भने यो हाम्रो डिजिटल अर्थतन्त्रको रक्षक हो।
यो क्षेत्रमा प्रवेश गर्न कम्पटिया सेक्युरिटी प्लस जस्तो आधारभूत प्रमाणीकरणबाट सुरु गर्न सकिन्छ। ट्राई ह्याकमी जस्ता प्लेटफर्ममा अभ्यास गरेर आफ्नो सिपलाई तिखार्न सकिन्छ र त्यसपछि सिइएच अर्थात् सर्टिफाइड एथिकल ह्याकर जस्ता उन्नत प्रमाणपत्रहरूको लक्ष्य राख्नुपर्छ, जसले उच्च स्तरको भूमिकाहरूको लागि बाटो खोल्छ।
तेस्रो नम्बरमा आउँछ डाटा साइन्स र एनालिटिक्स। यो भनेको तथ्याङ्कको ठूलो भिडबाट काम लाग्ने जानकारी निकालेर सही व्यापारिक निर्णय लिन मद्दत गर्ने कला हो। अचम्मको कुरा के छ भने नेपालका 66% IT कम्पनीहरूले यही सिप भएको मान्छे नपाएको बताएका छन्। भनेपछि अवसर कति छ भन्ने कुरा प्रष्ट छ, होइन त? डेटा विश्लेषक बन्नका लागि गुगल डेटा एनालिटिक्स सर्टिफिकेट एउटा उत्तम सुरुवात हुन सक्छ। त्यसपछि पाइथन, प्यान्डाज र एसक्युएल जस्ता टुलहरूमा पोख्त हुनुपर्छ र आफ्नो सिप देखाउन नेपालको सेयर बजार नेप्सेको डाटा वा कुनै स्थानीय व्यापारको बिक्री तथ्याङ्क जस्ता विषयमा एउटा प्रोजेक्ट गर्दा धेरै राम्रो हुन्छ।
चौथो, क्लाउड कम्प्युटिङ र डेभअप्स। आज हामीले चलाउने लगभग हरेक एप र वेबसाइटहरू यही प्रविधिमा चल्छन्। एडब्लुएस र अज्योर जस्ता प्लेटफर्महरूमा काम गर्ने सिप डिजिटल नेपालको मेरुदण्ड हो र आजको दिनमा लगभग हरेक आधुनिक कम्पनीलाई यो सिप भएको मान्छे चाहिन्छ।
यसमा हात बसाउनको लागि एडब्लुएसको निशुल्क सेवा यानि फ्री टियर प्रयोग गरेर एउटा साधारण एप्लिकेसन बनाउन सकिन्छ। त्यसपछि डकर र कुबरनेटिज जस्ता आधुनिक प्रविधिहरू सिक्नु एकदमै जरुरी छ अनि ए क्लाउड गुरु जस्ता प्लेटफर्महरूले व्यवस्थित रूपमा सिक्न धेरै मद्दत गर्छन्। र पाँचौंमा छ फुल स्ट्याक डेभलपमेन्ट र युआई युएक्स। यो भनेको सुरुदेखि अन्त्यसम्म एउटा एप बनाउने र त्यसलाई प्रयोगकर्ताको लागि सजिलो र आकर्षक बनाउने कला हो।
विशेष गरी नेपाली फन्टहरू राम्रोसँग देखाउने वा कम इन्टरनेटको गतिमा पनि राम्ररी चल्ने जस्ता स्थानीय आवश्यकताहरू बुझ्नु यसमा धेरै महत्त्वपूर्ण हुन्छ। फुल स्ट्याक डेभलपर बन्नको लागि फ्री कोड क्याम्प जस्ता प्लेटफर्मबाट सुरु गर्न सकिन्छ। त्यहाँ मर्न स्ट्याक अर्थात् एउटा एप बनाउन चाहिने प्रविधिहरूको पूर्ण सेट र फिग्मा जस्ता डिजाइन टुलहरू सिक्न सकिन्छ। दराज जस्तो चर्चित एपको नक्कल गरेर एउटा प्रोजेक्ट बनाउनुहोस्। यस्तो राम्रो पोर्टफोलियोले 6 महिनामै राम्रो रिमोट काम दिलाउन सक्छ।
ल, यी सबै प्राविधिक सिपहरू त एकदमै शक्तिशाली छन्, तर के यतिले मात्रै पुग्छ त? अह, पक्कै पुग्दैन। अब कुरा गरौँ त्यो क्षमताको जसले हामीलाई मसिनभन्दा सधैँ एक कदम अगाडि राख्छ। त्यो हो हाम्रो अद्वितीय मानवीय सोच।
यसलाई भनिन्छ एड्याप्टिभ थिङ्किङ, अर्थात् परिस्थिति अनुसार सोच्ने र निर्णय लिने क्षमता। विश्व आर्थिक मञ्चले त यसलाई भविष्यको नम्बर 1 सिप नै भनेको छ। यसभित्र के के पर्छ त? जटिल समस्यालाई केलाउने सोच, नयाँ उपायहरू सृजना गर्ने रचनात्मकता र सही र गलत छुट्याउने विवेक। एउटा कुरा याद राख्नुपर्छ, एआई एउटा औजार मात्र हो। त्यसलाई कसरी प्रयोग गर्ने र टिमलाई कसरी नेतृत्व गर्ने भन्ने काम सधैँ मानिसकै हुनेछ।
ल, यी सबै कुराहरू सुन्दा अलि भारी लाग्यो होला, तर चिन्ता लिनु पर्दैन। अब हामी शून्य अनुभवबाट व्यावसायिक बन्नको लागि एउटा चरण दर चरण मार्गचित्र, एउटा रोड म्याप हेर्दैछौँ।
यो यात्रा यस्तो देखिन सक्छ। हेर्नुहोस् है, पहिलो 3 महिना आधार बनाउनमा लगाउनुहोस्। त्यसपछिको 3 महिनामा कुनै एउटा क्षेत्रमा विशेषज्ञता हासिल गरेर आफ्नो कामको नमुना अर्थात् पोर्टफोलियो तयार पार्नुहोस्। एक वर्षभित्र फ्रिल्यान्स कामबाट आम्दानी सुरु गर्न सकिने अवस्थामा पुग्न सकिन्छ र 2 वर्षपछि ठूला कम्पनीहरू वा आफ्नै स्टार्टअपतिर लाग्न पनि तयार हुन सकिन्छ।
अब एकछिन कल्पना गरौँ त, सन् 2030मा सफलताको अनुहार कस्तो देखिन्छ? नेपालको प्राविधिक प्रतिभाको भविष्य कस्तो होला? यो भविष्य कस्तो देखिन्छ? एउटा कल्पना यस्तो छ। नेपालका युवाहरूले सगरमाथा पर्यटन एपहरूको लागि एआई कोडिङ गर्दै बसाइ नसरिकनै विदेशमा जत्तिकै कमाइरहेको कल्पना गर्नुहोस्। हो, यो सोच नै हाम्रो लक्ष्य हुनुपर्छ। र अन्तमा एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जाँदैछौँ। जसरी एआईले हाम्रा सामान्य दोहोरिने कामहरू स्वचालित गर्दैछ, मानव रचनात्मकता कुन नयाँ र अझ ठूला समस्याहरू समाधान गर्नका लागि स्वतन्त्र होला? यसमा सोच्दै गर्नुहोला। धन्यवाद।